विषाक्त मदिरा सेवनबाट कुवेतमा 3 दिनमा 9 जना नेपालीको मृत्यु भएको छ, 30 जना बिरामी भएका छन्। नेपाली दूतावास कुवेतका अनुसार विषाक्त मदिरा सेवनपछि बिरामी परेका 30 जना नेपालीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। तीमध्ये 10 जनाको अवस्था गम्भीर छ। श्रम सहचारी गिरिप्रसाद आचार्यले विषाक्त मदिरा सेवनका कारण 3 दिनमा 9 जना नेपालीको मृत्यु भएको, 30 जना बिरामी परेको कान्तिपुर समाचारलाई जानकारी दिनुभयो। मृत्यु हुनेमा सबै पुरुष छन्, तर अस्पतालहरूले मृत्युको कारणसहितको पूर्ण रिपोर्ट दिएका छैनन्। कुवेतमा मदिरा खरिद बिक्रीमा प्रतिबन्ध छ। नेपालीको पहुँचमा कसरी मदिरा पुग्यो भन्ने बारेमा अनुसन्धान भइरहेको छ। कुवेतमा 1,60,000 भन्दा धेरै नेपाली श्रमिक छन्। अन्य देशका पनि 130 जना भन्दा बढी श्रमिक मदिरा सेवनबाट बिरामी भएका छन्। यसै विषयमा थप जानकारी दिन कुवेतबाट श्रम सहचारी गिरिप्रसाद आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आचार्यजी, कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
हजुर, यो विषाक्त मदिरा सेवनबाट 3 दिनमा 9 जना नेपालीको मृत्यु भएको र 30 जना बिरामी परेको र उनीहरूको अस्पतालमा उपचार भइरहेको भन्ने हामीले जानकारी पाएका छौँ। यस विषयमा थप जानकारी के छ तपाईँसँग?
हो, यस बिचमा यो 3 दिन अगाडिदेखिको यो घटनाक्रममा 3 दिनको अवधिमा यहाँले भने जस्तै 9 जना नेपालीहरूको मृत्यु भएको खबर चाहिँ पुष्टि भएको छ। यसबारेमा अब 3 दिनमा यो यसबारेमा थप विवरण चाहिँ मृत्यु भएको कारण बारे चाहिँ हामीले मेडिकल रिपोर्ट प्राप्त गरेपछि मात्र कन्फर्म हुन्छ। र यस घटनाक्रममा करिब 30 जनाभन्दा बढी नेपाली नागरिकहरू यहाँको विभिन्न अस्पतालमा उपचाररत हुनुहुन्छ। हामीले पनि आजै पनि हामीले महामहिमज्यू, राजदूतज्यू लगायतको हामी विभिन्न अस्पतालहरूको भ्रमण गरेर केही बिरामीहरूसँग कुराकानी पनि गरेका छौँ र उहाँहरूको पछिल्लो अवस्थाबारे जानकारी लिएका छौँ।
जो 30 जना बिरामी छन् र सँगै अन्य देशका पनि 130 जना भन्दा बढी श्रमिक मदिरा सेवनबाट बिरामी भएको भन्ने हामीले खबर पाएका छौँ, उनीहरूको अवस्था कस्तो छ?
अन्य देशको नागरिकको हकमा हामीले पनि यहाँको न्युज समाचारबाट जानकारी लिएका छौँ। त्यस्तो अरू देशको नागरिकको बारेमा थप विवरण हामीलाई प्राप्त भएको छैन।
यहाँनिर अस्पतालहरूले मृत्युको कारणसहितको रिपोर्ट किन दिन ढिलाइ गरेको हो? आचार्यजी, हामीलाई सुन्दै हुनुहुन्छ?
प्लिज, म सुन्दैछु।
हजुर, यहाँनिर जुन 9 जना नेपालीको मृत्यु भएको छ, उनीहरूको मृत्युको रिपोर्ट दिन अस्पतालले किन ढिलाइ गरेको?
अनि यहाँको प्रक्रियागत कुरा हुन्छ। हामीलाई पनि हिजोदेखि आजको अपडेट अनुसार मात्र यो विवरण प्राप्त भएको हो। उहाँहरूले दिने क्रममा हुनुहुन्छ भन्ने लाग्छ। हामी त्यो वेटिङमा छौँ। सामान्यतया एक दिन त यहाँको प्रक्रिया अनुसार लाग्छ। अनि हामीले पनि अब यहाँको सरकारी प्रक्रिया अनुसार प्राप्त गर्नको लागि केही प्रक्रियालाई पुर्याउनु पर्ने विषयले मात्र हो।
कुवेतमा मदिरा सेवनमा प्रतिबन्ध छ, तर नेपालीहरूको पहुँचमा अथवा यो नेपालीहरूको पहुँचमा मदिरा कसरी पुग्यो यसबारे केही खुलेको छ? अनुसन्धानले के भन्छ?
यसमा चाहिँ त्यस्तो अनुसन्धानको रिपोर्ट बाहिर प्रकाशित भइसकेको छैन, तर हामीले बिरामी भएका नेपाली नागरिकहरूसँग बुझ्दाखेरि उहाँहरूले विभिन्न साथीहरूबाट प्राप्त गरी सेवन गर्दा हामीलाई यो बिरामी हुन परेको भन्नुभएको छ।
मृतकको नाम थर कहाँका हुन्, उनीहरूको ठेगाना के हो, केही विवरण प्राप्त भएको छ?
हामीले चाहिँ मेडिकल रिपोर्ट प्राप्त गरेपछि मात्र यो सम्बन्धमा थप भन्न सक्छौँ। अहिलेलाई हामीले नेपाली नागरिकहरू भन्ने मात्र खबर प्राप्त गरेका छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कुवेतबाट श्रम सहचारी गिरिप्रसाद आचार्य। विषाक्त मदिरा सेवनबाट कुवेतमा 3 दिनमा 9 जना नेपालीको मृत्यु भएको छ र 30 जना बिरामी भएका छन्। उनीहरूको त्यहाँ उपचार भइरहेको र अन्य देशका 130 जना भन्दा बढी श्रमिक पनि मदिरा सेवनबाट बिरामी भएको भन्ने छ। यसै बारेमा हामीलाई जानकारी दिनुहुँदै।